बाबु?
यो पहिरो गएको हो।
पहिरो गएको। अब यसलाई नियन्त्रण कसरी गर्ने?
यसलाई समाजका सबै मिलेर बार जाली लगाएर नियन्त्रण गर्न सकिन्छ।
अब यो पनि के हो, सामाजिक कार्य भन्न मिल्छ कि मिल्दैन?
यो एउटा प्राकृतिक प्रकोप हो।
प्राकृतिक प्रकोप हो। यसलाई नियन्त्रण गर्नका लागि समाजका सबै मिल्यो भने के हुन्छ, यो सामाजिक कार्यको रूपमा हामीले यसलाई पनि नियन्त्रण गर्न सक्छौँ है। बाटोघाटो निर्माण सँगसँगै बाढी पहिरो नियन्त्रण पनि एउटा सामाजिक कार्यभित्र पर्दो रहेछ हो।
यहाँ धेरै रुख भएर यहाँ थोरैबाट पहिरो गएछ।
अब यसलाई नियन्त्रण गर्न के गर्नु पर्ला?
रोपण गर्ने।
वृक्षारोपण गर्यो भने पनि पहिरोहरू, बाढी पहिरो नियन्त्रण हुन्छ होइन? ल।
यो पहिरोलाई रोकिरहेछ।
जस्तै यहीँ पनि देख्न सकियो, यो त्यता गएन, किन गएन भने त्यसले के गर्यो, पहिरो नियन्त्रण गर्यो, त्यसको जराहरूले माटो समात्यो, त्यही भएर पहिरो जानबाट जोगायो। तर यता के गयो, पहिरो गयो। फाइनली हामी यति बेला यो सुदामेको माथि सम्भवतः यो सोत्रेतिर छौँ। यहाँ बाबुहरू आज बिहान बिहान घुम्न आएका छन्। घुम्न आउने बेलामा यहाँ एउटा अचम्मको बिरुवा देखे यिनीहरूले। अब यो बिरुवा के हो?
यसको नाम सञ्जीवन हो।
सजीवन हो, सजीवन हो। यो के बिरुवा हो यो?
यो बिरुवा मेडिसिन बिरुवा हो।
मेडिसिनल प्लान्ट हो है। यो के कामका लागि प्रयोग गरिन्छ थाहा छ?
यसले दाँतमा लाग्ने रोगलाई छिटै हटाउन प्रयोग गरिन्छ।
यसले दाँतमा केही रोग लागेको छ भने यो प्रयोग गरेर दाँत माझ्यो भने आराम मिल्छ। यो एउटा औषधिको रूपमा प्रयोग गरिने बिरुवा हो। पहाडी क्षेत्रमा यो सजीवनको नामले चिनिन्छ। यसको दाना पनि फल्छ, यो दानाहरू हुन्छ। यो हामी भाँच्छौँ, भाँचेर यसले दाँत माझ्ने गरिन्छ। यो पहिला पहिला के गरिन्थ्यो बाबु थाहा छ?
यसबाट पहिला पहिला दाँत माझिन्थ्यो।
दाँत माझिन्थ्यो हो।
अहिलेको नयाँ जमानामा
ब्रस र मन्जन आएको छ, तर पहिला पहिला हाम्रो हजुरबुवाहरूले यो प्रयोग गरेर के गर्नुहुन्थ्यो, दाँत माझ्नुहुन्थ्यो है। यो के रहेछ त भन्दा मेडिसिनल प्लान्ट रहेछ है। अब यो बाटो किन सफा गरे होलान्?
यो सामाजिक कार्य हो।
यो सामाजिक कार्य हो, समुदायका सबै मिलेर गराएको कार्य हो। ए, यो समाजमा बस्नुको फाइदा पनि हो।
हो।
ए ल, thank you, thank you.